imagekhabar.com।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू खुसी ढङ्गबाट पेशी व्यवस्थापन जो पेशी तोक्ने काम सुरु गरेको छ, न न्यायाधीशको विश्वास लिन सकेको छ, न बारको विश्वास लिन सकेको छ। वर्षौँदेखि तपाईँहरू बिचौलियाबाट ग्रस्त हुनुहुन्छ। त्यो बिचौलियालाई तोड्नको लागि बिचौलियाको जड, बिचौलियाको नाइके चोलेन्द्र शमशेर जबरालाई हटाउनको लागि तपाईँ सेवाग्राहीहरूको पनि साथ हामीलाई चाहिएको छ।
यो वकिलहरूको व्यावसायिक संस्था नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको अभिव्यक्ति हो। संस्थाकै अध्यक्षको बोली यस्तो भएपछि यसका सदस्य बारकै हाताभित्र कुटाकुटमा उत्रिनु असामान्य हुँदै होइन। बार नेतृत्व प्रधान न्यायाधीशमाथि अरिङ्गाले शैलीमा खनिएको छ। प्रधान न्यायाधीशलाई घुस्याहा आरोपित गर्ने उसले आफूभित्रका कमजोरी बिर्सिएको छ। बेन्चका सदस्यलाई घुस्याहा बनाउन बिचौलियाको भूमिकामा बारका सदस्यको हात रहने गरेको समाजमा नलुकेको सत्य हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा जन्मजात प्रधान न्यायाधीश थिएनन्। उनी व्यावसायिक वकिल हुँदै बारकै सिफारिसमा न्यायाधीश हुँदै सर्वोच्चको नेतृत्वमा पुगेका हुन्। वकिल हुँदा उनको पृष्ठभूमि दुधले नुहाए जस्तै थियो त त्यसतर्फ वकिल नेतृत्व आँखा चिम्लेर बसेको छ। प्रधान न्यायाधीशमाथि गरिएको प्रहार व्यक्ति नभएर संस्थामाथिको आक्रमण हो। न्यायालयमा राजनीतिक हस्तक्षेपको विरोध गर्ने उनीहरू स्वयं राजनीतिक दलले दिएको टिकटबाट यो नेतृत्वमा पुगेका हुन्। त्यति मात्र होइन, जिल्ला उच्चदेखि सर्वोच्चका न्यायाधीश छनौटमा उनीहरूको निर्णायक भूमिका रहने सत्य सबैसामु छर्लङ्ग छ। प्रधान न्यायाधीशबाट शपथ लिएका न्यायाधीश पार्टी कार्यालय निर्देशन दिन पुग्दा चु नबोल्ने बार पदाधिकारीसँग प्रधान न्यायाधीश विरुद्ध मनपरी बोल्ने साहस कहाँबाट जुट्छ? हिजो सर्वोच्चका कमान्डर विश्वनाथ उपाध्याय, दामोदर शर्मा, खिलराज रेग्मी, गोपाल पराजुली, सुशीला कार्की विरुद्ध सडक, सदन र राजनीतिक दलका कार्यालयमा चलखेल र षड्यन्त्र हुँदा त्यही बार किन प्रतिरक्षामा उत्रिएन? राजनीतिक दलका कार्यकर्ता न्यायाधीश बनाउने पद्धति रूपान्तरण गर्ने एजेन्डा किन उसको प्राथमिकताभित्र पर्दैन? अहिले चोलेन्द्र शमशेरलाई घुस्याहा, दलाल, बिचौलिया भन्ने वकिलले भोलि आउने सर्वोच्चको नेतृत्वलाई पूजा गर्ने ग्यारेन्टी के? यो सभ्यताको युग भएकाले आफ्नो विचार राख्दा शैली र शब्द चयनलाई ध्यान दिन जरुरी छ, ताकि त्यही शब्दले भोलि आफूलाई नलखेटोस्। इमेज न्युजका लागि मीरा बस्नेत, काठमाडौँ।
For more news and updates, subscribe, like and follow